नमस्कार साथीहरूलाई, फेरि स्वागत छ। आज हामीले लोकसेवा तयारी गरिरहेका छौँ। लोकसेवाको समय र काम, टाइम एन्ड वर्कसँग सम्बन्धित केही प्रश्नहरू हामी विगत केही दिनदेखि निहालिरहेका छौँ। आज हामीले चाहिँ टाइप 2 को क्वेसन लिएर यहाँ म उपस्थित भइसकेको छु। आज हामीले टाइप 2 को प्रश्न हेर्नेछौँ। ऐकिक नियम युनिटरी मेथड अन्तर्गत। क्वेसन के छ भन्दाखेरि कुनै काम पुरा गर्न यक्स र वाइलाई क्रमशः, कुनै काम पुरा गर्न यक्स र वाइलाई क्रमशः, यक्स र वाइलाई क्रमशः, हेर्नुहोस् है, कुनै काम पुरा गर्न एक्स र वाइलाई क्रमशः 8 दिन र 6 दिन लाग्छ। क्रमशः 8 दिन र 6 दिन लाग्छ, 6 दिन लाग्छ। यो नेपाल राष्ट्र ब्याङ्कले एकचोटि सोधेको प्रश्न हो। कुनै काम पुरा गर्न एक्स र वाइलाई क्रमशः 8 दिन र 6 दिन लाग्छ। जेडको सहयोगमा, जेडको सहयोगमा है, जेडको सहयोगमा तिनीहरूले उक्त काम 3 दिनमा पुरा गर्न सक्छन्। तिनीहरूले उक्त काम 3 दिनमा पुरा गर्न सक्छन्, पुरा गर्न सक्छन्, पुरा गर्न सक्छन्। हेर्नुहोस् है, कुनै काम पुरा गर्न एक्सलाई 6 दिन, 8 दिन लाग्छ, वाइलाई 6 दिन लाग्छ र जेडको सहयोगमा तिनीहरूले उक्त काम कति दिनमा पुरा गर्न सक्छन्? 6 दिन, सरी, 3 दिनमा पुरा गर्न सक्छन्। र उक्त पुरा काम गर्दा तिनीहरूले, र उक्त काम पुरा गर्दा तिनीहरूले रु 3200 प्राप्त गर्दछन्, 3200 प्राप्त गर्दछन् भने, है, तिनीहरूले प्राप्त गर्दछन् भने जेडले कति रकम प्राप्त गर्दछ, कति रकम प्राप्त गर्दछ भनेर एकचोटि हामीलाई नेपाल राष्ट्र ब्याङ्कले यो प्रश्न सोधेको छ। साथीहरू, यसको सबैभन्दा फर्स्टमा हामीले सर्टकट मेथड जानौँ। हेर्नुहोस् त, एक्सले उक्त काम पुरा गर्न कति दिन लगाउँछ? 8 दिन लगाउँछ। वाइले उक्त काम पुरा गर्न कति दिन लगाउँछ? 6 दिन लगाउँछ। यदि जेडको सहयोगमा भनेको x plus Y plus Z तिनैजना मिलेर जेडको सहयोगमा उनीहरूले कति दिनमा पुरा गर्न सक्छन् उक्त काम भन्दा 3 दिनमा पुरा गर्न सक्छन्। यो साथीहरू के हो त? दिन हो। हामीले सबैभन्दा फर्स्टमा के निकाल्ने अरे? लस निकाल्ने, एलसिएम निकाल्ने। सबैको एलसिएम यहाँ कति आउँछ? 24 आउँछ, 24 आउँछ हो। अनि सबैलाई हामीले यहाँ 24 24 बनाउने भनेको छु मैले। यो चाहिँ काम हुन जान्छ, 8 तिया 24, 6 चौको 24 र 8 तिया 24 हो। यति भनेको के हो त यो भन्दाखेरि यो भनेको चाहिँ हाम्रो काम हो साथीहरू। यो हाम्रो दिन हो। यो चाहिँ के हो त? उनीहरूले गर्ने काम हो। अब हेर्नुहोस्, अब यहाँ ख्याल गर्नुहोस्, उनीहरूले सबै काम सक्दाखेरि जम्मा जम्मी काम चाहिँ कति रहेछ भन्दा 8 काम रहेछ। जम्मा जम्मी काम कति रहेछ? यहाँ 8 काम रहेछ। उनीहरूले त्यो 8 काम सक्दाखेरि उनले कति चाहिँ प्राप्त गर्छन् भन्दा 3200 प्राप्त गर्छन् भने उनीहरूले एक काम बराबर कति प्राप्त गर्छन् निकालौँ। उनीहरूले एक काम बराबर कति भनेको 8ले भाग गर्नु पर्यो। 8 चौको कति भयो? 3200। 8 चौको 32 भनेपछि 400। उनीहरूले एक काम गरे बापत कति प्राप्त गर्ने रहेछन्? 400 प्राप्त गर्ने रहेछन् भने अब हाम्रो जम्मा जम्मी काम कति थियो? 8 काम थियो। 3 र 4 काम भनेको कसले काम गर्ने रहेछ? एक्स र वाइले काम गर्ने रहेछ। र बाँकी एक काम चाहिँ कसले गर्ने रहेछ भन्दा जेडले गर्ने रहेछ। त्यही भएर जेडले कति पैसा प्राप्त गर्ने रहेछ त? 400 रुपियाँ प्राप्त गर्ने रहेछ। अब यही क्वेसनलाई जेडले नसोधेर यक्सले सोध्न सक्छ। यक्सले सोध्यो भने 3 काम गर्छ भने 3 इन्टु 4 कति प्राप्त गर्यो? 1200 प्राप्त गर्यो। अनि वाइले भनेको फेरि 4 काम गर्छ, 4 चौको 16 गरेर कति प्राप्त गर्यो त? 1600 रुपियाँ प्राप्त गर्यो वाइले है। यसरी एक्स वाइ जेडको हामीले सर्टकट मेथडमा हामीले क्वेसन गर्यौँ। हामीले चाहिँ अहिले के गरिरहेको छौँ? दोस्रो पत्रको लागि, खरिदारको दोस्रो पत्रका लागि अथवा राष्ट्रिय अनुसन्धान को लागि पनि हामीले दोस्रो पेपरको लागि भनेको लिखित हामीले सल्भ गर्न गइरहेका छौँ। अब यसको लङ मेथडबाट हामीले कसरी समाधान गर्ने, हामी त्यसको समाधान गरौँ। अब लङ मेथडमा है, यो सर्टकट मेथड भयो, लङ मेथडमा हेरौँ। यक्सले 8 दिनमा, हेर्नुहोस् त प्रश्न भनेको छ, कुनै काम पुरा गर्न यक्स र वाइलाई क्रमशः 8 दिन र 6 दिन लाग्छ। यक्सलाई कति दिन लाग्छ रे? 8 दिन लाग्छ। भनेपछि यक्सले 8 दिनमा एक काम गर्छ साथीहरू। कति काम गर्छ? एक काम गर्न सक्छ, एक काम गर्छ। यक्सले 8 दिनमा एक काम गर्छ भने वाइले एक दिनमा कति काम गर्छ? अथवा यक्सकै निकाल्न पहिला यक्सले एक दिनमा कति काम गर्छ? यक्सले एक दिनमा एक काम हुने 8 काम गर्छ, हो कि होइन? हो नि। त्यसै गरी वाइले एक दिनमा कति काम गर्छ? के अरे सरी, वाइले 6 दिनमा एक काम गर्छ। वाइले 6 दिनमा एक काम गर्छ भने वाइले एक दिनमा कति काम गर्छ त्यो निकालौँ। वाइले एक दिनमा थोरै काम गर्छ, त्यो भएर भाग गर्ने हो साथीहरू, एक काम हुने 6 काम गर्छ, एक काम हुने 6 काम गर्छ हो। अब हामीलाई जेडको दिएको छैन, जेडले कति काम गर्छ भन्ने कुरा हामीलाई थाहा छैन, हामीले त्यो निकाल्न गइरहेका छौँ। अब हामीलाई चाहिँ के दिएको छ प्रश्नले भन्दाखेरि जेडको सहयोगमा उनीहरूले 3 दिनमा गर्न सक्छन् भनेको छ प्रश्नले। जेडको सहयोगमा तिनीहरूले उक्त काम कति दिनमा गर्न सक्छन्? एक काम 3 दिनमा गर्न सक्छन्। यसको मतलब यक्स वाइ जेड तिनैजना मिल्यो भने उक्त काम कति दिनमा गर्न सक्छन्? 3 दिनमा गर्न सक्छन्। त्यसैले अब यक्स प्लस वाइ प्लस जेडले, हेर्नुहोस् है, तिनैजना यक्सले पनि वाइले पनि र जेडले पनि 3 दिनमा एक काम गर्न सक्छन्। 3 दिनमा एक काम गर्न सक्छन्, एक काम गर्छन् हो भने यक्स प्लस वाइ प्लस जेडले एक दिनमा कति काम गर्छन् त निकालौँ न साथीहरू। एक दिनमा एक काम भने 3 काम गर्छन्। अब यहाँ ख्याल गर्नुहोस् है, हामीले अहिले के निकाल्यौँ भन्दा यक्सले एक दिनमा गर्ने काम निकाल्यौँ, वाइले एक दिनमा गर्ने काम निकाल्यौँ, अनि तिनैजना मिलेर गर्ने काम निकाल्यौँ भने त्यो तिनैजना मिलेर गर्ने कामबाट एक यक्स र वाइले गर्ने काम घटाउने हो भने जेड एक्लैले गर्ने एक दिनमा गर्ने काम आउँछ, हो कि होइन? यक्स वाइ जेड तिनैजना मिलेर एक दिनमा गर्ने काम निकाल्यौँ भने हो। अब हामीलाई के थाहा छ भन्दाखेरि हामीलाई यक्सले एक दिनमा गर्ने काम पनि थाहा छ, हामीलाई वाइले एक दिनमा गर्ने काम पनि थाहा छ, तिनैजना मिलेर एक दिनमा गर्ने काम पनि थाहा छ भने तिनैजना मिलेर एक दिनमा गर्ने कामबाट हामीले यक्सले गर्ने र वाइले एक दिनमा गर्ने, एक एक दिनमा गर्ने काम हामीले यदि घटाउन सक्यौँ भने हामीले जेड एक्लैले एक दिनमा गर्ने काम निकाल्न सकिन्छ। फेरि हेर्नुहोस् है, मैले यो माथिको मेट्छु, प्रश्न मेटिदिन्छु मैले यसलाई मेटेँ। हेर्नुहोस् है, न फेरि जेड एक्लैले, हेर्नुहोस् है, जेड एक्लैले एक दिनमा गर्ने काम, जेड एक्लैले एक दिनमा गर्ने काम भनेको उनीहरूले गर्ने जम्मा काम कति हो? एक काम भने 3 हो। हो, क्वेसनले के भनेको छ? यक्सले 8 दिनमा गर्छ एक काम भने एक दिनमा उसले एक काम भने 8 काम गर्छ भनेपछि जेडले गर्ने काम, यक्सले गर्ने काम माइनस वाइले एक दिनमा गर्ने काम भनेको हाम्रो कति आउँछ? एक काम भने 6 काम गर्छ। यो भनेको के हुने रहेछ? एलसिएम लिने भने यहाँ कति आउँछ? 24 आउँछ। 8 24लाई 3ले भाग गर्नु पर्यो, 8 3 24, 3 8 8, यसले यसलाई गर्दाखेरि 3 भयो, माइनस 6 चौको 24, यति काम भयो। यो भनेको कति भयो त साथीहरू? एक काम भने 24 काम गर्छ हो। जेड एक्लैले एक दिनमा कति काम गर्ने रहेछ त? एक काम भने 24 काम गर्ने रहेछ। अब उनीहरूले सबै काम सक्दाखेरि प्राप्त गर्ने रकम कति हो त? 3200 रकम हो नि त। उनीहरूले सबै काम सक्दाखेरि प्राप्त गर्ने काम भनेको, प्राप्त गर्ने रकम कति हो त? 3200 हो। हामीलाई प्रश्नलाई भनेको छ जेड एक्लैले चाहिँ कति रकम प्राप्त गर्दछ भनेको हो। अब यस्तो खालको प्रश्नमा हामीले एउटा के लोजिक लगाउँ भन्दाखेरि हामीले चाहिँ पहिला चाहिँ यक्स जेड, यक्स why र जेड तिनीहरूले एक दिनमा गर्ने कामको अनुपात निकाल्नु, रेसियो निकाल्नु हैन, अनि त्यही रेसियो बराबर उनले प्राप्त गरे पैसा आउँछ हो। ल अब हेर्नुहोस् है, अब हामीले के निकाल्नु भन्दाखेरि यक्स, वाई र जेडले एक दिनमा गर्ने कामको अनुपात, एक दिनमा गर्ने कामको अनुपात, एक दिनमा गर्ने कामको अनुपात। हेर्नुहोस् है, उसले अब सबैभन्दा फर्स्टमा हाम्रो चाहिँ यक्सले कति काम गर्छ? एकका मुनि 8 काम गर्छ, हो कि होइन? Is to. अर्कोले कति काम गर्छ? 6 काम गर्छ। यो एकका मुनि 6 काम गर्छ। र जेडले एक्लै एक दिन काम, एक्लै जेड एक्लैले एक दिनमा कति काम गर्छ? एकका मुनि 24 काम गर्छ हो। भनेपछि अब हामीले के गरौँ भन्दाखेरि सबैको रेसियो सजिलो के हुन्छ भन्दाखेरि अनुपातमा निकाल्दाखेरि अब यो फ्र्याक्सनमा छ, यसलाई चाहिँ फ्र्याक्सन हटाउनको लागि हाम्रो सजिलो के हुन्छ भन्दा ठुलो हाम्रो सबैको लस भनेको यहाँ तलपट्टिको लस 24 आउँछ, लसले सबैलाई मल्टिप्लाई गर्ने। हेर्नुहोस् है, मल्टिप्लाई गर्ने। त्यसको लागि हेर्नुहोस् है, एकका मुनि 8 इन्टु 24 is to 1 upon 6 into 24 is to एका मुनि 24 इन्टु कति 24 गर्ने। यो र यो काट्यो, 6 छको 24, 6 8 तिन 24 भनेपछि कति आयो? 3:4:1 आयो। यो अनुपात आयो हो। भनेपछि अब यक्सले एक दिनमा गर्ने काम भनेको 3 रहेछ, त्यो रेसियोमा उसले काम गर्छ। अनि वाइले पनि त्यही रेसियोमा काम गर्छ, जेडले पनि त्यही रेसियोमा काम गर्छ हो। भनेपछि त यक्सले चाहिँ 3:4:1 को रेसियोमा काम गर्छ भनेपछि पैसा पनि उनीहरूले त्यही अनुसार प्राप्त गर्छन्। जसले धेरै काम गर्छ त्यसले धेरै पैसा पाउँछ, जसले थोरै काम गर्छ त्यसले थोरै पैसा पाउने हो। त्यही भएर अत हेर्नुहोस् है, अत उनीहरूले पाउने जम्मा रकम, हेर्नुहोस् है, उनीहरूले पाउने जम्मा रकम, यसलाई अझै मिलाएर लेखे पनि हुन्छ। तपाईँले यसलाई गर्दाखेरि 3:4:1लाई चाहिँ 3x 4x अथवा 3a 3b र सी मानेर सबैले गर्ने कामलाई जोडेर यक्सको फर्ममा मानेर गरे पनि हुन्छ होइन। भनेको उनीहरूले प्रश्नबाट नभए यस्तो गरौँ न, प्रश्नबाट 3a प्लसको 4a प्लसको 1a बराबर कति आउँछन्? 3200 पाउँछन् होइन। यो भनेको कति भयो? 8a बराबर कति भयो? 3200 भयो। एले कति पाउँछ? 400 पाउँछ। भनेको ए भनेको त हाम्रो हामीले मानेको कुरा भयो है, मान्योले उनीहरूले मानौँ यति पाउँछन् भन्ने कुरा हामीले मानेको रेसियोलाई हामीले ए को फर्म भनेको होइन। तपाईँले बुझ्नुहुन्छ सिधै उसले पाउने पैसा भनेको चाहिँ ए वानको रेसियोमा रहेछ भनेपछि यो सबै जोड्दा 8 हुन्छ, 8ले भाग गर्ने भन्नेबाट गए पनि हुन्छ। तर खास यताबाट पनि हामी यसरी पनि जान सक्छौँ। ए भनेपछि आ भनेपछि यो भनेको उसले नभए तपाईँले यहाँ प्रश्नबाट मानौँ यक्सले 3a पाउँछ, वाइले 4a पाउँछ अनि जेडले 1a पाउँछ भन्ने, अनि प्रश्नबाट भनेर फेरि यसरी ए को भ्यालु निकाल्ने। अत जेडले पाउने रकम बराबर कति हो त भन्दाखेरि 1a भनेको कति? 1 इन्टु 400 भनेको आरएस कति पाउने रहेछ? 400 पैसा पाउने रहेछ हो। होइन, तपाईँले अझै मिलाएर लेख्छु भन्नुहुन्छ भने यहाँ तपाईँले यस्तो पनि भन्न सक्नुहुन्छ, मानौँ यक्सले 3a, वाइले 4a र जेडले ए रुपैयाँ पाउँछ भन्ने होइन, रुपैयाँ पाउँछ। आफ्नो भाषा आफ्नो अलिकति आफ्नोपन चाहिँ हुनुपर्छ, पाउँछ भन्ने। त्यसपछि यति पाउँछ भने प्रश्नबाट होइन, एकर्डिङ टु क्वेसन होइन, सबैले पाउने रकम जोड्ने भने कति आउँछ? 3200। एको भ्यालु आउँछ। एको भ्यालु अब यहाँ राख्दाखेरि हाम्रो जेले सोधेको हो त्यसैको एन्सर आउँछ। यसरी हामीले यो लङ मेथडबाट यो प्रश्नको समाधान गऱ्यौँ। हामी अर्को भिडियो मार्फत तपाईँलाई मैले टाइप 3 को प्रश्न लिएर उपस्थित हुने बाचा गर्दै अहिले बिदा हुन्छु। नमस्ते।